पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा ब्याक टु ब्याक एकदम राम्रा राम्रा चलचित्रहरू रिलिज भइरहेका छन् र तीमध्ये पनि एउटै किसिमको चलचित्रहरू होइन, एकदमै फरक फरक किसिमको अनि एकदमै उत्कृष्ट चलचित्रहरू। यति बेला नेपाली फिल्म इन्डस्ट्रीमा सधैँ एउटै किसिमको चलचित्रहरू बन्छ भन्ने दर्शकहरूको मुख बन्द भएको छ र अझै दर्शकहरूको मुख बन्द हुने इन्ट्रेस्टिङ कुरा के छ भने नेपाली एक्टर अनुप विक्रम शाहीले बलिउड फिल्म खेलेका छन्। यो हल्ला यति बेला मात्रै होइन, पहिलादेखि नै चलिरहेको थियो र अनुप विक्रम शाहीले बलिउड फिल्म, त्यो पनि सलमान खानसँग खेल्ने भनिसकेपछि केही नेपाली दर्शक र फिल्म मेकर्सहरूमा एक्साइटमेन्ट थियो भने कतिपयको चाहिँ मुख पनि खुम्चिएको थियो। सलमान खानसँग बलिउड फिल्म कस्तो होला त क्यारेक्टर, सायद सलमान खानसँग भेट पनि होला या नहोला, उही सानोतिनो साइड क्यारेक्टर होला भन्ने कतिपयको मनमा चलिरहेको थियो। तर यति बेला पासा पल्टिसकेको छ। उक्त चलचित्रको हिजो भर्खरै मात्र रिलिज भएको एउटा गीतमा सलमान खान र अनुप विक्रम शाही बीचको केही दृश्यहरू पनि देख्न पाइयो र त्यो दृश्य देखिरहँदाखेरि अनुप विक्रम शाही कुनै चान्चुने रोलमा छैनन्। अनुप विक्रम शाहीले एकदमै गजबको क्यारेक्टर पाएका छन्। यो कुरा उक्त गीतमा छर्लङ्ग देखिएको छ। नेपाली फिल्म इन्डस्ट्रीमा अनुप विक्रम शाहीलाई यहाँका दर्शक र फिल्म मेकर्सहरूले चिने या चिनेनन्, तर पक्कै पनि बलिउडमा भने उनलाई चिनेको देखिन्छ। यहाँका फिल्म मेकर्सहरूले हिरो हुनुपर्ने मान्छेलाई भिलेन बनाइदिएका थिए। नेपाली फिल्म इन्डस्ट्रीमा लिड हिरोको रोलबाट इन्ट्री गरेका अनुप विक्रम शाही, जसलाई नेपाली फिल्म मेकर्सहरूले पछिल्लो समय भिलेन बनाइदिएका थिए र उनले जुन किसिमको सफलता पाउनुपर्ने थियो त्यो पनि पाएनन् र पछिल्लो समय उनी बलिउडतिर हानिए र उक्त चलचित्रमा एउटा झिल्को मात्र देख्दा पनि यति बेला नेपाली सामाजिक सञ्जाल भने तातेको छ। उनको क्यारेक्टरलाई उनलाई झट्ट हेर्दाखेरि उनी चाइनिज पुलिस अफिसरको रोलमा देखिएको जस्तो देखिन्छ। अब फिल्म कस्तो छ त त्यो त आएपछि नै थाहा हुनेछ। जे होस्, अनुप विक्रम शाहीकै कारण पनि नेपालमा यो फिल्म ब्लकबस्टर पक्का हुन्छ। उता अस्ति भर्खरै मात्र रिलिज भएको चलचित्र गोबर गणेशको बक्स अफिस कलेक्सन सार्वजनिक भएको छ। उक्त चलचित्रले 9 दिनमा 1 करोडभन्दा बढीको ग्रस कलेक्सन गरेको छ। पछिल्लो समय परान चलचित्र आइसकेपछि अन्य चलचित्रहरू हेर्ने हो भने कुनै पनि चलचित्रले त्यति राम्रो व्यापार गरेको छैन। त्यसको आधारमा भन्नुपर्दा गोबर गणेशले अहिलेसम्म सन्तोषजनक व्यापार गरेको देखिन्छ। र उता विवाहपछि कहीँ कतै पनि नदेखिएकी नायिका पुजा शर्मा यति बेला चलचित्र कल्लीको आइटम सङमा डान्स गर्दै देखिएकी छिन् र उक्त गीतमा उनी जुन ड्रेस लाएर डान्स गरिरहेकी छिन् एकदमै हट देखिएकी छिन्। यस्तो लाग्छ उनको आइटम गीतकै कारण चलचित्र सुपर डुपर हिट हुन्छ। फेरि उता अस्ति गएको शुक्रबारबाट रिलिज भएको चलचित्र परिवर्तन यति बेला नेपालभर चलिरहेको छ, जुन एउटा एक्सन जनराको चलचित्र हो, जुन चलचित्रलाई दर्शकहरूले एकदमै राम्रो प्रतिक्रिया दिइरहेका छन्। चलचित्रको कथावस्तु र एक्सन पार्टलाई भने धेरै दर्शकहरूले मन पराएका छन् र यही आउँदो माघको 16 गतेबाट रिलिज हुन लागेको चलचित्र आबाट आमा, जसको केही दिन अघि मात्र ट्रेलर सार्वजनिक भएको थियो, उक्त ट्रेलरले पनि एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छ र यति बेला यो चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै एक्साइटेड भएर बसेका छन्। कतिपय दर्शकहरूले त सबै रेकर्ड तोड्ने आकलन समेत पनि गरिरहेका छन्। चलचित्र आबाट आमाको हाइप यति बेला एकदमै राम्रो छ। उता अर्को माघको 23 गतेबाट रिलिज हुने चलचित्र कुमारीको ट्रेलर सार्वजनिक भएको छ। उक्त चलचित्रलाई पुजार सार्की बनाउने डिरेक्टर दिनेश राउतको निर्देशनमा बनेको हो भने चलचित्रमा अभिषेक खड्का र आकृति राज भण्डारीलाई नयाँ अनुहारको रूपमा डेब्यू गराएका छन्, जसलाई यसअघि कुनै पनि चलचित्रहरूमा देखिएको थिएन। अब यी दुई नयाँ कलाकारहरूलाई लिएर बनाएको चलचित्र कस्तो होला त? के दर्शकहरूको मन जित्लान् त? यसो विचार गर्ने हो भने चलचित्र सैयारा टाइपको बनेको हुनुपर्छ, जुन चलचित्रमा पनि नयाँ कलाकारलाई लिएर बनाइएको थियो र बक्स अफिसमा रेकर्ड तोड कमाई गरेको थियो। अब यस चलचित्रको हकमा भने त्यस्तो लागू होला या नहोला त्यो त यही माघको 23 गते थाहा हुनेछ। र पछिल्लो समय एकदमै चर्चामा रहेको चलचित्र पारसमा डिरेक्टर कृष्ण चौलागाई यति बेला एकपछि अर्को गर्दै एकदम राम्रा राम्रा कलाकारहरूको घोषणा गरिरहेकी छिन्, जुन चलचित्रको मुख्य भूमिकामा अहिलेसम्म निखिल उप्रेती र जसिता गुरुङ फाइनल भइसकेका छन् र चलचित्रको हाइप अहिलेबाटै एकदमै भयङ्कर छ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला।